आउनु भएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ।
ल फेरि अब तपाईँ भन्नु,
मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या।
एकैछिन
तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु न,
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन त्यो समयलाई त ध्यान दिनु पर्यो।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राख्नु न,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
भयो भयो, अब बिस्तारै। भयो भयो, अब
विषयमा राख्नु न।
गर्न थाल्नु।
अगाडि बढ्नुहोस्।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
ल गर्ने भयो, अब के ल भयो, ल गर्नुहोस्।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै।
ल ल भयो।
ल ठिक छ मन्त्रीजी, मैले सभाजी म बोलिनँ। तपाईँको पनि बैठकमा टेप लाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई
र त्यसको
सभाजी म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन,
बसौँ बसौँ मान्यजी,
होइन बस्दिनँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पऱ्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
बोल्ने नहुने, जसले बोल्यो त्यसले रुल गरे हुन्छ क्या?
ठिक छ, बसौँ न मान्यजी।
यहाँ तपाईँलाई
अब
मैले मात्रै राम्रो बोलेँ,
यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले त्यो
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
समयले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले त्यो भन्नु पऱ्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ।
बसौँ बसौँ।
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापति।
यहाँ सबैजना राजनीतिक
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिवेदन कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु तपाईँले।
बसौँ बसौँ, उहाँलाई बोल्ने समय देऊ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिनुहुन्न।
कुशलतापूर्वक निर्वहन गर्ने हो। त्यसमा एकअर्काको सहयोग, एकअर्काको कोअर्डिनेसन, कोअपरेसन कसरी हुन्छ भन्ने हो। यो चिन्तन, यो सोचका साथ काम गर्नुपर्छ। हामी जति जिम्मेवार बन्छौँ हाम्रो मुलुकको, हाम्रो राष्ट्रको, त्यति नै एक प्रकारको हित, जनताको हित या हामीले जुन शपथ खाएका छौँ त्यो प्रति हामी हुन्छौँ। त्यसैले अब अहिले विषयहरू गम्भीर प्रकृतिका उठेको छ। म यो सबै यो समितिको के हो भने अब अलिकति हामी सबैले आफ्नो उसमा बस्नु पर्यो। हाम्रो सरोकार खास गरी मन्त्रालयको नेतृत्वकर्ता मन्त्रीसँग हो। यो समितिले मन्त्रीसँग हिसाब माग्ने हो। मन्त्रीको अब तत्तत् विभागहरू जुन छ उहाँले त्यो तयारी गरेर अर्कोचोटि आउँदा हामीले अब क्यानले गल्ती गर्यो र क्यानको कारणले यो भयो भएन भन्ने हाम्रो सरोकारको विषय होइन, किनभने त्यो मन्त्रीको पर्फर्मेन्ससँग जोडिन्छ, मन्त्रालयको पर्फर्मेन्ससँग जोडिन्छ। मन्त्रीजीले क्यानको, नेपाल एयरलाइन्सको या अरू जुन छ त्योसँग लिने हो। त्यसैले यहाँ केही अब अहिले क्यानको डिजीले तपाईँले केही प्रश्नहरू जुन उठान भएको छ त्यसमा तपाईँले जवाब दिन खोज्नुहुन्छ भने त्यही विषयमा केन्द्रित भएर मान्यजीहरूको तिमीहरूले जवाब दिनुहोस् भने सहयोग गर्नु। वर्तमान मन्त्रीजीको पहल कदमीले यो क्याबिनेटमा पास भएर यो सदनमा आउन सक्छ कि सक्दैन? यदि यहाँलाई त्यस्तो कुनै समस्या भयो भन्ने यो समितिलाई जानकारी गराउने, हामी सम्मान्य प्रधानमन्त्रीजीसँग पनि कुरा गर्नु पर्यो भने यो समितिले कुरा गर्ने। अब यो विधेयकको कुन अवस्थामा कहाँ छ अर्को बैठकमा आउँदा यसको हाम्रो सही जानकारी गराउनु पर्यो। अर्को EU safety लिस्टको बारेमा अब मैले मन्त्रीजीलाई भन्ने हो, यो 1.5 वर्ष भयो, अब यो गर्यो त्यो गर्यो, हामीले अब रिजल्ट हेर्ने हो। अर्कोचोटि आउँदा EU safety लिस्टमा हामी कति दिनमा हामी च्याम्पियन हुन्छौँ, यो क्लियर हुन्छौँ भन्ने एक प्रकारको तयारी गरेर आएपछि समितिले पनि त्यही अनुसारको कोअपरेसन गर्छ भन्ने कुरा म यसलाई यहाँलाई त्यो तयारीको लागि निर्देशन गर्दछु। अर्को यो कोरियन एयरलाइन्स, अब यो दुईटा देशको सम्बन्धको कुरा पनि हो होइन, हाम्रो त्योसँग त्यहाँ हामी आफ्ना म्यान पावर पठाउने उ गरेका छौँ, तर यो सँगसँगै कोरियन प्लेन यहाँ आउने, नेपाली एयरलाइन्स या नेपाली प्लेन त्यहाँ कसरी जाने, त्यसको लागि के के गर्नु पर्यो, मन्त्रीजीको यसमा सकारात्मक पहलकदमी भयो, पुगेन भने अब यो समितिले कोरियन एम्बेसडरसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो। अहिले डिजीले साहबले जुन भन्नुभयो कि हामीले त्यसलाई, यो त एकदम क्लियर कुरा हो। यदि हाम्रो आन्तरिक त्यसलाई अब केही ह्याम्पर हुँदैन भने अडिट गर्न दिने हो कि होइन भने उसको जहाज पनि रोकेर यदि उसले हाम्रो अडिट माग्छ भने हामीले पनि उसको अडिट मागौँ, होइन? यसमा कुनै तल्लामाथि या कुनै किन्तु परन्तु हुनु हुँदैन। यसको पनि अर्को बैठकमा आउँदा नेपालको एयरलाइन्स कोरिया कसरी जाने त्यो सम्बन्धी के के गर्नुपर्छ र मैले यसरी गर्दैछु त्यो कार्ययोजनासहित मन्त्रीलाई आउन म निर्देशन गर्दछु। अर्को यति एयरलाइन्स जुन लास्ट टाइम एक्सिडेन्ट भएको थियो त्यस सम्बन्धी आयोग गठन भएको थियो, त्यसको प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ, त्यो प्रतिवेदन यो समितिमा उपलब्ध गराइदिनको लागि निर्देशन गर्दछु। अब महत्त्वपूर्ण एउटा अहिले हाम्रो एयरपोर्टको जीएम साहबले जुन भन्नुभयो नि, एयरपोर्टमा भएका स्पेसहरू युज भएको छ विभिन्न नाममा, यहाँले जुन कन्ट्र्याक्ट दिएछ त्यो कन्ट्र्याक्ट पेपर एक हप्ताभित्र यो समितिमा उपलब्ध गराइदिने, कुन बुन्दामा टेकेर तिनीहरूले त्यस्तो बदमासी गरिरहेको छ। यदि जरुरत पर्यो भने हामी राज्यका यो सरकारका नेतृत्वकर्ता सम्माननीय प्रधानमन्त्रीजी, मन्त्रीजी यहीँ हुनुहुन्छ, होइन भने अन्य राज्यलाई लुटिरहने र हामी मुखदर्शक भएर बसिरहने त्यो स्थिति भयो भने तत्तत् निकायहरूसँग, तत्तत् व्यक्ति हुन्छ या सम्बन्धित पक्षसँग कुरा गर्ने, त्यो भएन भने फेरि हामी यसलाई बाहिर लाने। तपाईँले त्यो के कुन उसमा टेकेर यो चलखेल भइरहेको छ भन्ने कुरा हामीलाई डकुमेन्ट उपलब्ध गराइदिनु पर्यो। यसका प्रक्रियाहरू, तपाईँको समस्या के हो, यो समस्यामा कहाँ कुन लुप पोइन्टमा त्यसले खेलिरहेको छ, त्यो यति गराइदिनको लागि म माननीय मन्त्रीजीलाई फेरि पनि शुभकामनासहित बधाई दिन्छु। र म यो समितिको नेतृत्वकर्ताको हैसियतले के विश्वास दिलाउन चाहन्छु भने हाम्रो अब मान्य हाम्रो सुनिताजीले यहाँलाई सुरुमै स्वागत गर्दै भन्नुभयो, हामी यो समितिमा दलीय हिसाबमा विभाजित छैनौँ। यो समिति मूलतः देश जनतालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रहितको लागि हामी जुन पनि समयमा तपाईँलाई हातेमलो गरेर अगाडि जान चाहन्छौँ। त्यसको लागि मन्त्रालय र यो समितिको बिचको जुन प्रकारको हार्दिकतापूर्ण सम्बन्ध छ यसलाई यसरी नै अगाडि बढाउनु होला, हाम्रो तर्फबाट पूर्ण सहयोग रहन्छ भन्ने कुरा जानकारी गराउँदै आजको बैठक यहीँ स्थगन भएको घोषणा गर्दछु। अर्को बैठकमा आउँदा यी विषयहरूको तयारीसहित अब हामीले रिजल्ट खोजेका हौँ। अब हामीले कुरा गरेर चिउरा भिज्दैन भने मदन भण्डारीले भन्नुहुन्थ्यो, त्यसैले अब कुरा होइन, अब हामीले परिणामै चाहियो। सबै साथीहरूलाई मान्य मन्त्रीजीलाई धन्यवाद, मान्य सदस्यजीहरूलाई धेरै धेरै धन्यवाद। अब हाम्रा क्यान, नेपाल एयरलाइन्स होइन सबै साथीहरूलाई धन्यवाद, पत्रकार साथीहरूलाई पनि धन्यवाद। ल अर्को बैठक छिटै राखौँला, अब हाउस भएन भने त्यो मिलाउला। ल धन्यवाद।
सधैँ यो भइरहने हो भने चाहिँ अब हजुरले टिआर दिएर पठाइदिनु पऱ्यो, यो विषय मात्रै पढ्नुहोस्, यो चाहिँ नपढ्नुहोस्, किनभने भनिरहँदाखेरि चाहिँ हस्तक्षेप चाहिँ बढी हुने हो कि त्यो विषय नै हामीले नसक्ने भइयो बताउनलाई। अब अहिले यहाँ बस्दा बस्दै यहाँ हाम्रो मान्यज्यूले मलाई क्वेसन गर्नु पत्रिकामा आइसक्यो अनलाइनमा। यो खालको भयो भने चाहिँ यो छलफल पनि निरर्थक हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ विचार गर्नु पऱ्यो। यो मेरो गुनासो हो। अब हजुरले गुनासो सम्बोधन नगर्ने नगर्ने कुरो म विषयवस्तुमा गएँ हजुर।
ल
अब यो स्पेसली अब मैले हाम्रो मान्य उदय शमशेरले राख्नुभएको जिज्ञासाबाट सुरु गर्छु। म कुनै त्यो यसमा मेरो व्यक्तिगत केही पनि छैन, होइन। अन्त राष्ट्रियको समितिमा आउँदाखेरि पनि मैले मेरो चाहिँ टिप्पणी छ, यो विषय चाहिँ अलिक व्यक्तिगत हो भनिराखेको यहाँ संसदमा रेकर्ड होला। आज पनि मेरो सेम छ, मेरो टिप्पणी नै छ, यो अलिक व्यक्तिगत हो। यो कुरा कसरी म भन्छु भने मैले प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969 म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो 7वटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ। हेलिकप्टर क्र्यासलाई दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने। जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो, म उदाहरण दिन्छु, जोमसोम फ्लाइट काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट हो, सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेर। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्। जस्तो मान्य शिशिर खनालले के भन्नु भने 17देखि 22सम्म भएन भन्नुभयो, उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरा भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन होइन।
17देखि उडान भएन।
18 19देखि 19 20 21 22 होइन, 3 वर्ष त उडानै भएन।
20बाट हो।
मै 19को सुरुदेखि होइन, मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामी बिर्सनुहुन्न। यो कोभिड पछाडि कतिवटा दुर्घटना भयो विश्वभरि, 3 वर्षको त्यो बिचको ट्रेनिङ, त्यो 3 वर्ष बिचको त्यो जहाजको मेन्टेनेन्स, मान्छेको मनोदशा, यी सबै कुराहरू विचार गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने यो बिचमा कति दुर्घटना भयो विदेशमा, त्यो कारणले गर्दाखेरि यो तथ्याङ्क पनि हेरिदिनु पऱ्यो मान्यज्यू।
यस्तो छ ए डिजी,
यति हो मेरो कुरा होइन। अब यसमा चाहिँ
तपाईँले कुरा राख्दा नि अब यो सम्मानित समितिमा अब क्वेसन तपाईँ जुन ठाउँमा हो नि, लोकतन्त्रमा सबैले त्यो क्वेसन फेस गर्नुपर्छ। तपाईँले क्वेसन रेज हो, हामीहरूमाथि दिनु हो क्वेसन आउँछ, तपाईँले आफ्नो दिने हो जवाब। त्यसमा अब होइन, त्यो तपाईँले मान्यजीको नाम लिएर र तपाईँको एटिट्युड, म एकदम तपाईँलाई विथ ड्यु रेस्पेक्ट भन्छु, बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देखिनु पऱ्यो।
त दिँदैछु हजुर।
नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानुले क्वेसन गर्यो, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो। तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको यो अलिकति मिलेन, मान्यजीको नाम लिएर तपाईँले जवाब दिनुपर्छ। यो चिन्तनका साथ तपाईँ जवाब दिनुहोस्, होइन भने तपाईँ बन्द गर्नुहोस्।
हस्, अब संसदीय अभ्यासको विद्यार्थी नभएको हुनाले त्यो नाम लिनु नपाउने विषय मलाई थाहा भएन, त्यसको लागि म क्षमा प्रार्थी छु। मलाई संसदको अभ्यास पनि थाहा छैन। म एउटा प्राविधिक हिसाबले मैले जवाफ दिने हो हजुरको, त्यसमा म क्षमा प्रार्थी छु त्यसमा। अब यो मान्यज्यूले नलिनचोक हेलिपोर्टको पनि कुरा उठाउनु भयो, किनभने यो अहिले व्यापक यो पत्रिकाहरूमा आइरहेको छ। यसको कन्सेप्ट के हो मात्रै म सुनिदिन अनुरोध गर्छु। के हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्यारलाल ट्याक्सीवे र ह्याङ्गर एप्रोन अहिले बनिरहेको छन्। यो प्यारलाल ट्याक्सीवे बनिसकेपछि त्रिभुवन विमानस्थलको क्षमता 30% वृद्धि हुन्छ। ह्याङ्गर एप्रोन बनिसकेपछि नेपाल एयरलाइन्स र हाम्रो यो भिभिआइपी सबै उता जान्छ। उता गइसकेपछि हजुर के हुन्छ भने यतातिर हामीले अर्को टर्मिनल बनाउने हाम्रो पूर्व योजना अनुसार काम सुरु गर्नुपर्ने छ। अहिले त्यो जहाँ हेलिकप्टरहरू राख्नुहुन्थ्यो उहाँले पार्किङ गरेर, त्यो हेलिकप्टर पार्किङ गरेको ठाउँमा नै मर्मत कार्य के अरे निर्माण कार्य गर्नुपर्ने र त्यहाँबाट हामीले उहाँहरूलाई पोखरा लिएर जाऊ, विराटनगर लिएर जाऊ अथवा जनकपुर लिएर जाऊ भने हेलिकप्टर कम्पनीले हामी त्यो भन्यौँ भने उहाँहरूको सस्टेनै हुँदैन। त्यस कारण उहाँहरूलाई हामीले काठमाडौँ उपत्यकाभित्र राख्नु पऱ्यो। कहाँ राख्ने भन्ने ठाउँ खोज्ने क्रममा चाहिँ हामी नलिनचोकमा पुगेको हौँ। हामी दीर्घकालीन रूपमा त्यसलाई हेलिपोर्टको हिसाबले गरेर त्यसलाई हामीले गर्ने हाम्रो योजना नै होइन। हामीले गर्न खोजेको के भने उहाँहरूको बिजनेसलाई असर नगरोस्, किनभने हामी विराटनगर जाउँ, नेपालगञ्ज जाउँ, पोखरा जाउँ भने त हेलिकप्टर कम्पनीको त बिजनेस त सस्टेन हुँदैन, किनभने काठमाडौँबाट ट्राफिक जेनेरेट भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नलिनचोक त्यो हिसाबको पर्मानेन्ट स्ट्रक्चर होइन र त्यो ठाउँमा हामीले राखेका छौँ र पाइलटहरूको कन्सर्नप्रति हामी संवेदनशील छौँ। हामीले एउटा कमिटी पनि गठन गरेका छौँ। अब उहाँहरूले कहिले उडाउनुहुन्छ कहिले उडाउनुहुन्न, तर हामीले हेर्दाखेरि हाम्रो एसोसिएसनमा हेर्दाखेरि चाहिँ अब काठमाडौँ जतिको सहज छैन, तर लुक्ला जस्तो विभिन्न पहाड ठाउँमा हाम्रो जुन हेलिकप्टरहरू चाहिँ उडान अवतरण हुन्छ त्यतिको गाह्रो पनि छैन। यसलाई हामीले यसरी बुझिदिनु पऱ्यो। यो हाम्रो रिक्वायरमेन्ट भएर मात्रै गरेको हो, किनभने काठमाडौँमा विकास काम गर्नुपर्ने भएर गरेको हो। अब अहिले कहिले उडाउनुहुन्छ कहिले उडाउनुहुन्न त्यो त हामी पनि कन्फ्युजनमा छौँ कि। अब यो पोखराको विषयमा चाहिँ यो ढिस्कोको कुरा आयो, यो चाहिँ हामीले त्यो डाँडो काटेर नै उडान अवतरण भएको हो। यसमा फेरि कन्फ्युजन नहोस्, त्यो केही बाँकी छैन, ढिस्कोहरू बाँकी छैन, त्यसमा उडान अवतरण भइसकेको विषय हो त्यो। र यति भन्दै अब अन्तिममा चाहिँ यो एकदमै सबै मानिसहरूले उठाउनु भएको, तर चाहिँ अब यो नेपाल एयरलाइन्स र सिभिल एभिएसन बिचको कन्फ्लिक्ट भन्ने कुरा चाहिँ यो एक लाइनमा छ हजुर, यो एक लाइनमा छ।
त्यो अर्को उसमा
यसको एन्सर के छ भने चाहिँ यो कहिलेकाहीँ हुन्छ नि, रोए पनि सुख छैन हाँसे पनि सुख छैन भने जस्तो रेगुलेसन भएन ज्ञानको भन्यो, त्यो सुन्नुपर्छ। रेगुलेसन गरिदियो भने तिमीहरूको कन्फ्लिक्ट भयो भने केही कन्फ्लिक्ट होइन, व्यक्तिगत केही पनि छैन। As per rule विदाउट रेगुलेसन कानुनभन्दा बाहिर गएर क्यानले नेपाल एयरलाइन्सलाई केही पनि गर्न सक्दैन। कानुनको परिपालना यो हुन्छ, संसारभरि हुन्छ। यो अपरेटरले रेगुलेटरसँग कन्फ्लिक्ट हुन्छ, सबैको हुन्छ, संसारभरि हुन्छ। त्यसलाई चाहिँ के भने यो चाहिँ मिल्नु पऱ्यो भन्ने होइन। यो त रेगुलेटर र अपरेटर कन्फ्लिक्ट त welcome गर्नु पऱ्यो क्या, किनभने चाहिँ होइन यसले त सेफ्टीमा हेराएको रहेछ भन्ने हो नि त्यो विषय त। हस्, धन्यवाद।
अब म
सुन्यो र जुन एजेन्डाहरू छ, यो एजेन्डा यो पर्यटन मन्त्रालयका मोरलेस यो चाहिँ धेरै जसो एजेन्डा यसमा छ। यसमा विषयगत ढङ्गले मैले पोइन्टगत ढङ्गले धेरै कुराहरू राख्नु छ र अब अहिले समय छैन, त्यसैले मेरो अनुरोध के छ भने म अहिले अत्यन्त संक्षिप्त कुरा राख्छु, मेरा पोइन्टहरू बाँकी नै रहन्छन् र त्यो संक्षिप्त अर्को बैठकमा चाहिँ म कुरा सुन्नु न म राख्छु।
अर्को बैठकमा तपाईँलाई प्रशस्त समय दिएँ।
यो संक्षिप्तमा कुरा गर्दाखेरि के भने यो अलिकति हामीले यो छलफलको स्टाइललाई पनि परिमार्जित गर्नु पर्यो। अनि यहाँ आउने आफ्ना कुरा भन्ने, त्यसपछि उठेर हिँड्ने हैन, निष्कर्ष केही पनि ननिस्किने जस्तो स्थितिबाट हामी गुज्रिरहेका छौँ, 1.5 वर्ष भइसक्यो। यसमा के गर्नुपर्छ भन्दाखेरि जस्तो प्रब्लम कहाँ छ नेपाल एयरलाइन्समा हैन, मैले नेपाल एयरलाइन्सको कम्प्लिटली पुनर्संरचना गर्नुपर्छ भन्ने मान्यता राखेको छु। प्रब्लम कहाँ छ क्यानमा, क्यानको चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्छ भन्ने राखेको छु। अब त्यो रिस्ट्रक्चरिङ के केमा गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ त्यसको अलिक डिटेल प्लान हुन्छ। तर मेरो अहिले सबै सुन्दाखेरि र उहाँहरूका कुरा सुन्दा मेरो दिमागमा के आछ भने यो उहाँहरू आफैलाई जस्तो मान्यौँ नेपाल एयरलाइन्स अहिलेसम्म जम्मा 4वटा प्लेन लिएर लखरक लखरक किन हिँडिरहेछ हैन। अब हामीले पर्यटनबाट आउने, हामीले पर्यटनका सामग्री बनाइदिने, त्यस पछाडि मार्केटिङ गरिदिने अनि प्रमोसन गर्ने, जम्मा पर्यटक आउँछन् 10 लाख, अनि 6 लाख बराबरको खर्च चाहिँ एरोप्लेनले लान्छ, त्यो विदेशमा जान्छ। हामीले सबै गरेको के अर्थ छ? अर्थ छैन। त्यसैले यो सबै चिज चाहिँ किन यस्तो भयो र अब के गर्नुपर्छ भन्ने उहाँहरूलाई सेल्फ अडिट गर्ने अलिकति समय दिउँ हामी। सेल्फ अडिट जस्तो क्यानका आफ्ना यो कसरी जाने, रिस्ट्रक्चरिङ गर्ने भन्ने चाहिँ मेरो आफ्नो मान्यता छ। तर मलाई सबै कुरा सुन्दा के लाग्यो भने उहाँहरू आफैले जस्तो यत्रो धेरै एक्सिडेन्ट नेपालमा किन भइरहेछ, यत्रो धेरै इरेगुलेसन किन भइरहेछ, यसको समाधानको उपाय के हो भनेर आफैले सेल्फ अडिट गरेर 7 दिन लाग्छ कि 10 दिन लाग्छ कि उहाँहरूले बुँदागत ढङ्गले, व्याख्या साख्या हामीलाई चाहिएन, त्यो सेल्फ अडिटको रिपोर्ट उहाँहरूले दिनुहोस्। यसमा अहिले यो अहिलेको अस्ति हिजोको जहाज दुर्घटनाको चाहिँ छानबिन आयोग गठन गरेको छ, त्यसमा उहाँहरूले धेरै नबोल्नु होला ल। तर समग्रतामा त हामी अहिलेसम्मको अनुभवले हामीले क्यानलाई यसरी चलाउनु पर्यो या नेपाल एयरलाइन्स यसरी चलाउनु पर्यो भन्ने त केही न केही होला नि त त्यहाँको लिडरसिपमा बस्नुभएको साथीहरूको। प्लस मान्य मन्त्रीजीको पनि म यसमा के ध्यान आकर्षण गराउन चाहन्छु भने तपाईँहरूले सेल्फ अडिट गरेर त्यसका समस्या कसरी समाधान हुन्छन् भन्ने एक हप्ता तपाईँहरूलाई लाग्छ कि 10 दिन समय लाग्छ, सेल्फ अडिट रिपोर्ट इन बुलेटमा यहाँले ल्याउनु भयो भने हामीले त्यसमा कुराहरू गर्न सजिलो हुन्छ, नत्र भने यहाँ सबै धेरै कन्ट्राडिक्टरी कुरा आउने जस्तो मलाई लाग्यो। एउटा त्यस यति भने मैले। अब दोस्रो कुरा के भने पोखरा र भैरवाको बारेमा, यो पोखरा र भैरवाको बारेमा चलेन चलेन यो चाहिँ भन्ने हामी धेरै कुरा त्यो आइरहेछ होइन। अब यो त्यसो निजगढ किन बनाउने भन्ने पनि आयो। अब यसमा के छ मेरो भनाइ भन्दाखेरि हाम्रो चाहिँ बच्चाहरूले स्कुल पढेन, जागिर पाएन, यो बच्चा किन जन्माउने भने जस्तो अब यो खालको उदाहरण मलाई लाग्यो थियो। म चाहिँ यो पर्यटनमा अलिक आक्रामक रणनीति लिनुपर्छ भन्ने पक्षको मान्छे हुँ, अलिकति आक्रामक ढङ्गले जानुपर्छ भन्छु म। त्यसो हुँदा हामीलाई मेरो आफ्नो दृष्टिकोणमा पोखरा किन चलेन त्यो आउनु पर्यो नि, त्यहाँबाट उड्ने मान्छे नभएर हो कि गण्डकी प्रदेशबाट विदेशी रोजगारीमा जाने 3 लाखभन्दा बढी मान्छे छ होइन, विदेश पढ्न जाने पचासौँ हजार मान्छे छ, अनि त्यहाँबाट चाहिँ पर्यटनमा जाने मान्छे पनि छ, त्यहाँ आउने 2-3 लाख मान्छे विदेशी आउँछ।
आन्तरिक पर्यटक पनि त्यति नै गइरहेछ। भनेपछि त्यो मान्छे नभएर नउडेको हो कि या त्यहाँको अघि यहाँ हाम्रो एकजना मान्यले भन्नु ढिस्को अग्लो भएर पो ठोकिने भएर नउडेको हो कि, त्यहाँको वातावरण खराब भएर नउडेको हो कि, या हाम्रो प्लान नभएर नउडेको। पहिलो कुरा यो आउनु पर्यो। अनि त्यसै हाम्रो चाहिँ छलफल कस्तो भन्दाखेरि हामी अलिकति बरालिएको जस्तो मलाई लाग्यो। यदि त्यहाँ मान्छे उड्ने मान्छे नभएर नउडेको हो भने त्यहाँ बनाउनु गल्ती हो, या त्यो सुन्दर ठाउँ छैन, त्यहाँ मान्छे घुम्नै जाँदैनन्, त्यो प्लेनै चढ्दैनन् भन्ने हो भने पनि त्यो गल्ती हो। होइन, हाम्रो योजना छैन, हाम्रो पहल। अब त्यहाँ एयरपोर्ट बनाइदिने बित्तिकै उभिएको बस जस्तो मान्छे गुर्र गरेर त चढ्दैन त्यहाँ, प्लेन त चाइनाबाट उडेर आएर त्यहाँ बसिहाल्ने त होइन नि। सरकारले सरकारसित वार्ता गर्नु पर्यो, त्यस पछाडि एग्रिमेन्ट गर्नु पर्यो, त्यहाँ यहाँको केन्द्र त्यहाँको प्राधिकरणको बिचमा सम्झौता हुनु पर्यो, एयरलाइन्सको बिचमा सम्झौता हुनु पर्यो। त्यो हामीले कहिले गऱ्यौँ, कति गऱ्यौँ, कति गर्दा भएन, किन भएन, त्यो खोइ रिपोर्ट। अनि हात बाँधेर हामी बसिरहेछौँ, अनि प्लेन आएन भनेर एकदम कोकोलो हाम्रो छ। अनि त्यो के अरे भैरवा एयरपोर्ट किन चलेन? त्यो भैरवा एयरपोर्ट चाहिँ संसारभरिमा 60 करोड मान्छे बुद्धिस्टहरू छ, 60 करोड। र त्यो मान्छे सबैलाई प्रमोसन गर्दाखेरि त्यहाँ आकर्षित गर्न सकिने त्यो ठाउँ हो। अनि त्यहाँबाट विदेशी रोजगारीमा गएको पनि मैले अस्ति सामान्य डाटा हेर्दाखेरि त लाखौँ मान्छे छ। अनि त्यो किन चलेन? अनि हामीले कति प्रयत्न गऱ्यौँ, या प्रयत्न गर्दाको चलेन कि केही नगरिकन आयो चलेन भनिरहेछौँ कि? अनि अघि मन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीले अस्ति सबैलाई राखेर प्रयत्न गर्ने भनेर, अब बनेको 3 वर्ष पछाडि बल्ल हामीले कमिटी बनाएर प्रयत्न गर्न थालेछौँ। अनि कसरी चल्छ? त्यस कारणले गर्दा पहिलो कुरो के छ भने हामीले हाम्रो कारणले नचलेको हो कि त्यहाँको चाहिँ के भने स्थिति नभएर नचलेको हो। त्यस्तै निजगढ, अब निजगढ पनि के भने निजगढ हामीलाई नभई हुँदैन। मैले अघि भने म आक्रामक यो टुरिस्ट के अरे उसको पक्षमा छु, किन आजभन्दा 5 वर्ष पछाडि 10 वर्षमा त मैले अहिले टुरिस्ट स्ट्राटेजीमा एउटा ऊ पनि गरिरहेको छु, 10 वर्ष स्ट्राटेजी आगामी 25-35को। त्यसमा मलाई के लाग्छ भने 10 वर्ष पछाडि यहाँ 35 लाख 1 करोड टुरिस्ट आउँछ नेपालमा, मसित त्यो आधार छ। अनि त्यो कसरी आउँछ? हावामा उडेर आउँछ? अनि टिआई अलरेडी स्याचुरेटेड एयरपोर्ट हो त्यो। अनि हामी त्यहाँ निजगढमा बनाएको, आज बनाएको भोलि एयरपोर्ट बन्छ, 8-10 वर्ष लाग्छ। अनि त्यतिखेर टुरिस्ट चाहिँ वारवारी आउनु थाल्यो, अब प्लेन पनि छैन, एयरपोर्ट पनि छैन, अनि कसरी हामी के गर्छौँ? त्यो अहिलेदेखि भिजन बनाएर प्यारलल प्लान, टुरिस्ट आकर्षित गर्ने, मार्केटिङ गर्ने, प्रमोसन गर्ने र संरचना बनाउने प्यारलल प्लान चाहिन्छ हामीसित। देश विकास गरेर त्यत्तिकै चाहिँ के भने उ गरेर त हुँदैन। त्यस कारणले गर्दा यी सबै चिज चाहिन्छ मेरो दृष्टिकोणमा। त्यसैले म के आग्रह गर्छु भने अब यो कसले गर्ने हो, तपाईँहरूले मन्त्रीजीले गर्नु पर्यो। तपाईँहरूलाई चाहिँ बधाई छ, अलि ढिलै भए पनि होइन, अस्ति पनि भन्न त भनेको थिएँ, तर अब तपाईँहरूले के गर्नु पर्यो भने त्यो किन चलेन त? हाम्रो कारणले चलेन कि, पहल कदमी नभएर चलेन कि, टुरिस्ट नआउने भएर चलेन कि, यहाँबाट उड्ने मान्छे नभएर चलेन कि, अघि यहाँ भने ठुलो ढिस्को भएर चलेन कि, किन चलेन? यदि हाम्रो इनिसिएसन योजना नभएर चलेको भए त्यो योजना बनाउनु पर्दैन। सरकार हात बाँधेर बस्ने अनि तपाईँ कसरी त्यसै आएर प्लेन बस्छ? त्यस कारणले मलाई के लाग्छ भने यो मैले 10 वर्षमा नेपाल एयरलाइन्ससित 20वटा प्लेन चाहिन्छ, न्यारो र वाइड गरेर 20वटा। अनि त्यो 20वटा प्लेनमा दुईवटा भैरवमा दुईवटा चाहिँ पोखरामा राखेर हामी आफ्नो चलाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भने मलाई के आग्रह छ, अलिक पोजिटिभली जाउँ भन्ने लाग्छ मलाई, र आक्रामक ढङ्गले जाउँ। धेरै छिटो विकास गर्नु छ, त्यो धेरै छिटो विकासको निम्ति चाहिँ के भने हामीले धेरै उ गरेर हुँदैन। त्यस कारणले गर्दा म अर्को बैठकमा आउँदा माननीय मन्त्रीज्यूलाई र उहाँहरूको टिमको साथीभाइहरूलाई यो क्यानले पनि तपाईँहरूका समस्या कसरी समाधान हुन्छ सेल्फ अडिट गरेर आउनुहोस्, किन समस्या त छ नि, प्लेन दुर्घटना भइरहेछ, अब यो क्वेसन उठिरहेछ, यहाँ अघि धेरै उठाउनु भयो, म त्यसलाई दोहोऱ्याउन चाहन्न, होइन? त्यो चिज चाहिँ के हो त, तपाईँहरूले के हो त्यसै विभाजित गर्नुपर्छ या गर्नु हुँदैन भनेर त हुँदैन। समस्या कहाँनिर छ त्यो समाधान गर्नु पर्यो नि। सेल्फ अडिट गरेर लिएर आउनुहोस्। नेपाल एयरलाइन्स किन चाहिँ लखर लखर गरिरहेछ, होइन? त्यो चाहिँ के भने तपाईँहरूले चाहिँ आक्रामक प्लान के हो त्यसको त्यो लिएर आउनुहोस्। मान्य मन्त्रीजीले समग्र लिएर आउनुहोस्, त्यसमा हाम्रो धारणा राखौँ। धन्यवाद।
हामी सबै स्तब्ध भएको थियौँ। अनि शौर्य एयरलाइन्सको विमान दुर्घटना भएकोमा एकजना पाइलट चाहिँ अहिले सौभाग्यवश बच्नु भएको छ। उहाँको शीघ्र स्वास्थ्यको कामना गर्दछु र मृतक सबैको उहाँ पुण्यात्माको लागि श्रद्धाञ्जली व्यक्त गर्दछु र सम्पूर्ण पीडित परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। अब म सोझै पोइन्ट वाइज भन्न चाहन्छु। यो पहिलो जुन कार्यसूचीमा you safety list तथा नागरिक उड्डयन सम्बन्धमा छ, यसमा धेरै छलफल भइसकेको छ। हामीले धेरै छलफल गरेका छौँ, सुनेका छौँ पूर्ववर्ती मन्त्रीहरूसँग, अझ त्योभन्दा पनि पहिलेदेखि सुनिरहेका छौँ। म यस विषयमा मात्रै यति के मात्रै भन्न चाहन्छु भने जे गरेर हुन्छ युरोपियन सेफ्टी लिस्टबाट नेपाललाई हटाउनु पर्यो। त्यसको लागि आवश्यक कदम बोल्डली, मेरो शब्दलाई ध्यान दिनुहोला मन्त्रीजी, बोल्डली र सबै निकायहरू यसको लागि निष्कर्षमा पुग्नुहोला भन्ने मेरो धारणा छ, त्यही अनुरोध गर्न चाहन्छु। र म यो सँगसँगै यो रेगुलेटरी बडी र सर्भिस प्रोभाइडर यो दुईटाको सेपरेसनको अलग अलग व्यवस्थापनको लागि धेरै पहिलेदेखि हामीले यहाँ सुन्दै आइरहेका छौँ। कति मन्त्रीजीहरूले प्रतिबद्धता पनि व्यक्त गर्नु छ, बेला बखतमा कर्मचारीहरूले पनि छुट्टा छुट्टै भेट्दाखेरि कर्मचारीहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। बेला बखतमा कर्मचारीहरू यो नछुट्टियोस् भनेर लबी गरेको नेताहरू कहाँ गइरहेको पनि सुनिन्छ, हामी भोगेका पनि छौँ। अब यसमा धेरै तर्क गर्नुभन्दा पनि यो तर्कशास्त्रभन्दा कर्मशास्त्रबाट काम गरौँ। सभापतिजी मार्फत म के भन्न चाहन्छु भने यो चिफ्टेन बेस्ड होइन, अघि कति साथीहरूले भन्नुभयो व्यक्ति नेताहरूको संस्थाको नेतृत्वमा कुनै मतभेद छ समन्वय गर्नु पर्यो। म सिधा भन्छु यो समन्वय कुनै जरुरी छैन, किनभने चिफ्टेनहरूको समस्या होइन। चिफ्टेनहरूको समस्या समाधान गर्न हामी बसेका होइनौँ, इन्स्टिट्युसनको समस्या समाधान गर्ने हो र त्यसको सर्भिस दिने कुराको लागि हामी बस्ने हो। त्यस कारणले यो दुईवटा संस्थालाई, रेगुलेटरी बडीलाई र सर्भिस प्रोभाइडरलाई, दुईटालाई कति छिटोभन्दा छिटो त्यो टाइम बाउन्ड गरेर अलग गरेर सञ्चालन गर्न सकिन्छ। त्यसमा अब नयाँ मन्त्रीजी आउनुभएको छ, युवा पनि हुनुहुन्छ, सबैले चिनेको एकदम लोकप्रिय पनि हुनुहुन्छ, मृदुभाषी पनि हुनुहुन्छ, तथ्य रूपमा बोल्नु पनि हुन्छ। तपाईँको कार्यकालमा यो हो भनेदेखि ठुलो उपलब्धि हुन्छ। म मन्त्रीजीलाई त्यतापट्टि ध्यान आकर्षण गराउन चाहन्छु। कोरिया जाने कुरामा जे निर्णय गर्नुपर्छ, नेपाली वायु सेवा निगम कोरियामा उडान भर्ने व्यवस्था गर्नुपर्छ। त्यसको लागि आवश्यक जे कदम जुन तहबाट चाल्नुपर्छ त्यो पनि गर्नु पर्यो भन्ने मेरो ओपिनियन हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ विमानस्थलको बारेमा धेरै कुराहरू पहिले पनि भएको छ, अहिले पनि भएको छ। हिजो मात्र पूर्व मन्त्रीजीले एकजनाले भन्नुभयो यो पोखरा विमानस्थलको बारेमा बिआरआईको प्रोजेक्ट अन्तर्गतै पर्छ, चाइनिज इन्भेस्टरले भन्नुभयो। अरे नेपाल साइडमा भनेको छ, बिहारबाट परेको छैन। यो ठुलो एउटा विषय हो, यो पछिको लागि पनि यो विषय हो, यो समाधान गर्नुपर्ने विषय हो। र त्यसले गर्दाखेरि पनि कतिपय सन्दर्भमा अन्तर्राष्ट्रिय उडानको लागि समस्याहरू भइरहेको पनि अखबारहरूमा हामी सुन्दछौँ। त्यसकारण त्यतापट्टि पनि ध्यान जाओस्। र निजगढ म सोझै आउँछु। अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि त्यस्तै हो। म अघि एकजना मान्यजीले बोल्दाखेरि भन्नुभयो, यो धेरै पहिले जनकपुरमा हामीले जनकपुरलाई एउटा एम्बिसन हुन्छ नि, जनकपुरलाई अन्तर्राष्ट्रिय हवाई अड्डाको रूपमा विकसित गरियोस्, यो धार्मिक क्षेत्र घोषणा गरियोस् भनेर हामीहरू धेरै डेलिगेसन, डेमोक्रेसी आउने बित्तिकै एम्बिसन हुन्छ, डेलिगेसन आएको थियो।
त्यो डेलिगेसनमा खास गरेर हवाई अड्डाको बारेमा के आयो भनेदेखि मलाई माननीय चक्र बास्तोलाजी परराष्ट्र के अरे यो पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँले मलाई इन्डिभिजुअली बोलाएर मलाई भन्नुभयो, ए विमल, यो जनकपुरमा अन्तर्राष्ट्रिय हवाई अड्डा बनाउनु तिम्रो घर कहाँ हुन्छ, तिमी कहाँ जान्छौ, कति घन्टा चाहियो, यो बेकार कसले सिकाइयो तिमीलाई भनेर भन्नु है। म सेयर गरेँ यहाँ। म यसो राति गएर सोचेको कुरा ठिकै भन्नुहुन्छ। अनि मलाई तिम्रो ससुराली कहाँ हो? मैले कलकत्ता। कलकत्ताको एयरपोर्ट र तिम्रो ससुराली कति टाढा छ? तिमी दिल्ली गएका छौ, बुवालाई एम्स लगेर दिल्ली एयरपोर्ट र सहरमा जान कति टाइम लाग्छ? यो अन्तर्राष्ट्रिय जनकपुरमा कलेज अहिले त्यहाँ प्रदेश सभाको छ मान्यजी होइन, त्यो कहाँ बनाउने, रनवे कहाँ, कसलाई कहाँ टाइम दिने? त्यस बेलामा अध्ययन भएको कुरा के थियो भनेदेखि नेपालमा सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनेर एसआइए भनेर, अब अहिले एसआइए धेरैलाई थाहा पनि हुन्न होला, निजगढ निजगढ भन्छ। त्यो बेलामा सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भनेर एसआइए भनेर टर्मिनोलोजी तपाईँको क्वाइन गरिएको थियो र देशभरि अध्ययन गर्दाखेरि त्रिभुवन विमानस्थल पछिको अर्को अल्टरनेटिभ एयरपोर्ट भनेको बेस्ट सस्टेनेबल, फिजिबल र सबै दृष्टिकोणले अगाडि बढ्न सक्ने भनेको निजगढ हो। त्यसरी निजगढमै बनाउनु पर्छ भन्ने कुरा त्यो बेलामा आएपछि हामी पनि चुप लागेर बस्यौँ। त्यो बेला पनि पोखरा भैरहवा, पोखरा राणाताल के अरे फेवातालको कुरा पहिलेदेखि चलिरहेको थियो नि त, टुरिस्ट प्लेस हुनुपर्छ भनेर, तर त्यो प्रायोरिटी दिएन, पोखरा र भैरहवाको प्रायोरिटी दियो। अब त्यो के कारणले दियो, त्यो अज्ञात कारणले बनिसकेपछि अब त्यसको पछि लगाएर काम छैन। तर म यति मात्र भन्न चाहन्छु, म भौतिक प्रधानमन्त्री भएँ, फास्ट्याग कुरा भयो, दुइटै एकअर्कासँग जोडिएको छ। फास्ट्याग नबन्दा निजगढ एयरपोर्ट तपाईँको युजलेस हुन्छ, निजगढ एयरपोर्ट नबन्दा फास्ट्याग पनि तपाईँको बरु अप टु सम एक्सटेन्ट फास्ट्यागको उपयोग हुन सक्छ रोड ट्रान्सपोर्टेसनमा, तर त्यसको काममा त्यसो दुइटै एकअर्कासँग पुरा जोडिएको छ। र निजगढ एयरपोर्ट चाहिँ अहिले पनि नेपालको यो हवाई सेवामा सबभन्दा उपयोगी नै हो, अध्ययनको त्यही भनेको छ। अब त्यो 20,000 वालाको डरलाग्दो कुरा भन्नुभयो, त्यो कुराहरू के के छ त्यसको बारेमा तपाईँको उपयुक्त टेक्निकल रिभिजनहरू गरेर अनि निजगढ एयरपोर्टलाई छिटोभन्दा छिटो बनाउने। र निजगढ एयरपोर्ट पनि तपाईँको बन्यो, तर फास्ट्याग बनेन भने त्यहाँ गौचरण मात्रै हुन्छ। फास्ट्यागको बारेमा अर्कै कथा छ, म यहाँ बोल्न चाहन्न, किन म आफै रिस्पोन्सिबल छु त्यसको लागि। बाध्य भएर मेरो पालामा 1 खरब कति बढ्यो भन्दाखेरि हल्ला भयो यहाँ, त्यो पनि नेपालको राजस्वबाट होइन, डोनरले ल्याएपछि त प्रोफिट लिएर जान्छ नि त। अहिले हामी लगानीकर्ता किन आएन भनेर त्यत्रो चाकरी गर्दैछौँ, आइरहेको छैन। त्यो भएर अब एक से एक मान्छेहरूले होइन त्यो धेरै महँगो भयो, हुँदाहुँदै देशघाती काम हो भनेर अन्तमा गएर हामीले सेनालाई दियौँ। मन्त्री, रक्षा मन्त्री भन्नुभयो, अब कति दिन बन्छ मलाई थाहा छैन, जे होस् त्यो पनि बन्नुपर्छ। यो पसलहरूको बारेमा मलाई केही भन्नु छैन, यति मात्रै भन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय पसलको बारेमा मात्रै होइन, धेरै ठाउँको पसलहरू जनकपुरमा पनि छ, म धनगढीमा गएको थिएँ, विराटनगरमा। यो पसलहरू वास्तवमा धेरै महँगो हुन थाल्यो कि त्यहाँको उपभोक्तालाई, प्यासेन्जरलाई पसलहरूमा यो चिया नास्ता खानपिनको जुन छ, रिफ्रेसमेन्टको जुन चार्ज जुन छ धेरै महँगो हुन थाल्यो। अब त्यो चार्ज महँगो हुनुमा टेन्डर बिडिङ र अरू कारण छ, म्यानेजरले कहाँ छ के हो त्यसको समाधान खोज्नुपर्छ। अस्ति भर्खरै म कर्णाली घुमेर आएको थिएँ, सिमकोटमा गएँ, एक सप्ताह बसेको थिएँ म। त्यस्तै ताक्लाकोट र यो जुम्लाको एयरपोर्टहरू सुर्खेतबाट नेपालगञ्जबाट जान्छ, सुर्खेतबाट गइरहेको छैन कर्णाली उसमा। यस्तो एयरपोर्टहरूको सञ्चालनमा एयरलाइन्सहरूले, सर्भिस प्रोभाइडरहरूले कसरी ध्यान आकर्षित गर्न सक्छ त्यतापट्टि ध्यान दिनु होला। त्यही हो मेरो कुरा, म आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। मेरो।
अनि किन पोखरा लाने मर्मत गर्न? काठमाडौँ त राजधानी हो, सबै उपचार गर्न पनि काठमाडौँ आउने, यसलाई किन पोखरा लग्यो? कुन देशको हो? अब क्यानाडियन भनेर आयो, कति वर्ष त्यहाँ क्यानाडामा चलिसकेको हो, कहिले नेपाल ल्याइयो, अनि कति पटक बिक्री भएको यो विमान हो? र यसबारे अब क्लियर फर टेकअफ किन दिइयो? त्यो 20 सेकेन्डमै दुर्घटना हुने, अब यसबारे त छानबिनमा आउने होला। अब छानबिनको बारे पनि फेरि अनेक तर्क छ, यो त कति छानबिन समिति भयो भन्ने कुरा पनि छ। र एउटा अर्को अमेरिकी कम्पनी र युरोपेली कम्पनीले फर्स्ट ह्यान्ड कम्पनीलाई फर्स्ट ह्यान्ड हवाईजहाज नेपालमा दिएकै छैन र हवाईजहाज बिक्री हुँदैन भन्ने छ।
अब फर्स्ट ह्यान्ड आएको चिनिया जहाज हो, तर त्यसलाई चलाइएन, कमिसनको लागि पुरानो जहाज चलाउन दिइएको होइन र भन्ने प्रश्न उठेको छ। अब अर्को यहाँ अब सन् 2018देखि स्पेनका प्रधानमन्त्री भएका सान्चेजीका एक पत्नी, अहिले पत्नी छन्, पत्नीको नाम बेगोना गोमेज भनेर बेगोना गोमेज रहेछ। उनले लाखौँ युरोको सार्वजनिक टेन्डरमा एक व्यवसायी जुवान कार्लाससँग लेनदेनका आरोपमा प्रधानमन्त्री सान्चेजसँग अदालतबाट बयान लिँदैछ भन्ने आयो। नेपालमा मन्त्री परिषदको निर्णयलाई नीतिगत निर्णय भनी प्रधानमन्त्रीलाई मुक्त राख्ने गलत परम्परा छ। नेपालको विमान र पाइलट ठिक अवस्थामा भए जापानमा उड्ने नेपालको विमान दक्षिण कोरियामा किन नउड्ने? मन्त्रीले दक्षिण कोरियाको जहाज रोक्नुपर्छ यो अवस्थामा। उडान नहुने 72 मिलियन डलर ऋणको खर्च भएको भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र 216 मिलियन डलर ऋणको खर्च भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन अनुमति दिने को को हुन्? छानबिन समिति यसको लागि बन्नुपर्ने होइन र यो स्थितिमा निजगढ किन बनाउने? अब अर्को छ यहाँ निजी विमान सेवा कम्पनी, विद्युत महसुल नतिर्ने उद्योगी, भन्सार चुहावट गर्ने व्यापारी, श्रमिकलाई तस्करी जस्तै ठगी गर्ने म्यान पावर कम्पनीलाई बयान लिनुपर्नेमा अहिले खोइ केही भएन। कुन शासक पार्टीका नेता र मन्त्रीलाई कति कमिसन दिएर यस्तो चाहिँ बयान रोकिरहेको हो? अब यो दुर्घटना भएको विमान सेवाले कुन शासक पार्टीलाई कति कमिसन दिएको हो? त्यो त विमान कम्पनीको सञ्चालकसँग पनि बयान लिनु पर्यो। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पसल कवल कुन शासक दलका नेता र मन्त्रीलाई कति कमिसन दिएर यो हात पारिरहेको हो अहिलेसम्म? अदालतको अन्तरिम आदेशमा कुन शासक पार्टीको न्यायाधीशको हात रहेछ? यो त न्याय परिषदलाई हामीले छानबिन गर्नु पर्यो भनेर समितिले भन्नुपर्ने हो कि? अब प्रधानमन्त्री र केही मन्त्रीको गल्तीले देश डुब्दैछ। राणा शासन र पञ्चायती शासनको विरोध गरेकाहरू आज उस्तै शासक भएर आएको किन? र सरकारमा बसेपछि खान नहुने विष पनि खाने, दुई टाउको भएको एउटै पेट भएको एउटा जनावरको कथा छ, एउटाले विष खाएपछि दुवै मर्ने अवस्था भयो देशको। अहिले केटाकेटीले त थाहा नपाएर सबै खान्छन्, विष पनि खान्छन्। के सरकारमा गएकाहरूलाई केही थाहा नपाएको हो, थाहा नभएको हो र? अब एमसिसी सम्झौतामा भारतको अनुमति लिनुपर्ने प्रावधानसहित बहुमतबाट पारित गर्यो। अब भारतले नेपाललाई 20,000 फिट तल उड्न नपाइने, भैरवा र पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चलाउन अनुमति नदिने भनेर आयो, बाहिर आयो भनेपछि गल्ती त भयो नि सरकारमा जानेहरूको। देशको सन्तुलित विकास गर्ने अर्थात् काठमाडौँ उपत्यकामा बसाइसराई नरोके हवाई दुर्घटना बढ्नेछ, प्रदूषण र फोहोर मैलाले पनि यहाँका मान्छेको मृत्यु बढ्नेछ। मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अब यहाँ म थोरै राख्छु। संविधानमा ठुलो अपराध गर्नेलाई ज्यान सजाय हटाइयो, पुराना जहाज चलाउन अनुमति दिनेहरू हत्यारा किन होइनन्? राजनीतिक नेतृत्वले नीतिमा एउटा त्रुटि गरे हजारौँ गल्ती हुनेछन्। पुरानै शैलीमा घटना जाँचबुझ आयोग पुराना सुझाव अध्ययन गर्ने, झाडा टार्ने र एउटा प्रतिवेदन तयार गर्ने बाहेक केही हुँदैन भनेर अहिले आइसकेको छ र यसलाई विश्वसनीय कसैको छैन यो समितिमा। नागरिक उड्डयन मन्त्रीले क्यान, वायुसेवा कम्पनी, विमानस्थल अध्ययनलाई प्राथमिकतामा राख्नुपर्छ। कमजोरीमा माथिल्लो पदका दोषी हुन्छन्। अर्थतन्त्र कमजोर हुनुमा ठुला उद्योगी व्यापारीसँग पनि सोधपुछ गर्नुपर्ने हुन्छ र यो विषय चाहिँ मन्त्रीज्यूको ध्यान जाओस्। धन्यवाद।
ल, आज एकदम समयमै सकाउनु भयो, धन्यवाद।
सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटोहेराहरूको स्थिति।
मान्य अलिकति अब समयको पनि
अब के गर्ने, एजेन्डा राखिहाल्नु भयो, एजेन्डामा त बोलिसकेँ म त।
टेक्निकली राख्नु न,
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
समय
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
यस्तो छ, समय
तपाईँज्यू, तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या, अनि के गर्दैछु त?
त्यही गरौँ न त। के कारणले अब तपाईँ मन्त्री भएर आउनु भएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ, मैले भन्न खोजेको ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
ल फेरि अब तपाईँ अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ?
तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्नुभयो भने तपाईँले त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिनु न।
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु,
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राख्नु न,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
बिस्तारै।
विषयमा राख्नु न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
ल भयो, ल गर्नु।
अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले सभापतिज्यू म बोलिनँ। तपाईँको पनि बैठकमा टेप लगाएर आउनु पर्ने।
ल मान्य हरि उप्रेतीजीलाई
र त्यसको
सभापतिज्यू म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यज्यू,
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको त मैले राख्नु पाउनु पर्यो नि कुरा।
राख्नुभयो त त्यत्रो एक एक घन्टा राख्नुभयो।
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ झगडा
एजेन्डा राख्ने, एजेन्डामाथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
बोल्ने नहुने, जसले बोल्यो त्यसले रुल गरे हुन्थ्यो क्या।
ठिक छ, बसौँ न मान्यजी, अब
यहाँ तपाईँलाई
मैले मात्रै लामो बोलेँ,
यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले त्यो
तपाईँले एजेन्डामा कुरा गर्नु आउँदैन, किन एजेन्डा राख्नुभयो?
समयले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
के भन्नुभयो?
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ।
बसौँ बसौँ,
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीतिक।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस् प्रतिनिधिले।
बसौँ बसौँ,
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो प्लेन सबै हेर्नु तपाईँले।
उहाँलाई बोल्ने समय देऊ न बरु।
ल
कस्तो बोल्नु दिनुहुन्न।
हरि उप्रेतीजी राख्नुहोस्।
पहिलो नम्बरमा त म मन्त्रीज्यूको कार्य सफलताको शुभकामना गर्छु। यो म चाहिँ विगतमा यो समितिमा बसेका पनि थिइनँ। म आकस्मिक रूपमा यो मन्त्रालयमा पुगेका थिएँ, सिक्दै थिएँ, काम गर्दै थिएँ भर्खरै। तर पनि फेरि अहिले अब एउटा परिवेश बन्यो, फेरि त्यहाँबाट बाहिरिनु पर्ने खालको अवस्था सिर्जना भयो। र पनि यो म चाहिँ अलि बुँदावाइज रूपमा जान्छु। यो EU safety लिस्टबाट हटाउने कुरा पनि अब हामी सबैले प्राथमिकतामा राख्छौँ। म मन्त्री हुँदै गर्दाखेरि पनि यो प्राथमिकताको एजेन्डामा राखेका थिएँ मैले पनि। तर त्यस सम्बन्धी खासै उल्लेख्य काम चाहिँ गर्न पाइएन। यसलाई हामीले प्राविधिक कति हो, गैर प्राविधिक कति हो, त्यसको चाहिँ डेली चाहिँ त्यो इन्डिकेसनमा चाहिँ जाने गरी चाहिँ एउटा योजनै बनाउनुपर्छ भन्ने लाग्छ है। त्यो भयो भने चाहिँ अहिले हामीले त्यो बाहिर सुने जस्तो धेरै भयवाह खालको चाहिँ अब छैन, यो अब हामी त्यो लिस्टबाट चाहिँ हट्न सक्छौँ भन्ने लाग्छ है। अब तैपनि फेरि यो बेला बेलामा विभिन्न किसिमका घटनाहरू घटेका छन्, त्यसले कति असर पार्ला भन्ने कुरो त छँदैछ। यो नेपाल वायु निगमको कोरिया उडानको सवाललाई पनि हामीले धेरै ठुलो इस्यु बनाउन हुँदैन भन्ने नै लाग्छ है। अब के कारणले रोकिएको भन्ने कुरा यहाँ करिब करिब हाम्रो डिजी साहबले पनि राख्नुभयो, सायद अरूले राख्नुभयो भने के हो भने त्यसलाई ठुलो विषय बनाउनु हुँदैन। नेपालीहरूले ठुलो चाहिँ क्षति बेहोर्नु पर्ने खालको अवस्था सिर्जना भइरहेको छ, जहाँ चाहिँ हामीले नेपाली ध्वजावाहक जहाजलाई चलाउन नसक्दाखेरि त्यो भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले टुङ्ग्याउने हिसाबले जानुपर्छ भन्ने मेरो मन्त्रीज्यूलाई चाहिँ अनुरोध छ। अनि अब अर्को चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यो निजगढको कुरा। अब यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा अब मैले मन्त्री छोड्नुभन्दा केही दिन अगाडि प्रधानमन्त्रीज्यूले नै चासो राख्नुभएको कारणले त्यसमा चाहिँ मन्त्रालयको सचिव हाम्रो डिजी साहब पनि हुनुहुन्थ्यो र यो विमानस्थल के अरे यो चाहिँ उडानसँग सम्बन्धित रहेका विभिन्न मन्त्रालयका सचिवहरू अघि नै यहाँ नाम लिनुभएको जस्तै अर्थको, वाणिज्यको, अनि त्यसपछि चाहिँ अब अन्य अन्य मन्त्रालयको सचिवहरूलाई पनि त्यहाँ उपस्थित गराएर त्यहाँ सैद्धान्तिक हिसाबले सबै हामी त्यहाँ अब यो सञ्चालनको प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले सैद्धान्तिक सहमति पनि भएको थियो र त्यही अनुसार एउटा समिति पनि बनेकै छ। त्यो समितिले काम कसरी गरिराखेको छ कुनै, त्यसलाई पनि धेरै लम्बेतान बनाउनु हुँदैन। बरु हामीले अब कुन कुन मन्त्रालयले के कति चाहिँ योगदान दिनुपर्ने हो त्यो नाफासँग नजोडिकन होइन, न्यूनतम हिसाबले उहाँहरूको अब खर्च त उठाउनु पर्ला सम्बन्धित मन्त्रालयले, कति चाहिँ अब त्यहाँ त कर्मचारी खटाउनु पर्ला, यताउति भइसकेपछि अब त्यो सबै चाहिँ लस पनि चाहिँ हुने गरी चाहिँ त्यहाँ अरूले सहयोग गर्नुपर्छ भन्ने कुरा त होइन। तर के भने नाफा नलिने हिसाबले सबै मन्त्रालयले र यसमा चाहिँ क्यान र चाहिँ अब एनआइसी के अरे एनएसीले पनि अब न्यूनतम खर्चबाट चाहिँ धान्ने हिसाबले त्यो सिधै चाहिँ चलाउने तरिकाले चाहिँ जानुपर्छ भन्ने लाग्छ। र त्यसमा अब यो अन्तर्राष्ट्रिय चासो चाहिँ जस्तो चाइनिजहरू भयो, उता भुटान भयो, अनि चाहिँ कोरियनहरू पनि अन्य अन्य मुलुकहरूले पनि त्यहाँ हामी चलाउन सक्छौँ। मात्रै के हो भने सरकारले चाहिँ आफूले पुरा गर्नुपर्ने न्यूनतम तयारीको कामहरू छिटो गरिदिनु पर्यो भन्ने खालको चाहिँ थियो है। अरू अरूको पनि चासो छ, विशेष गरी चाइनाको त अब यो खास गरिकन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा धार्मिक पर्यटकहरूलाई चाहिँ बोक्ने हिसाबले पनि त्यो उपयुक्त छ, आवश्यक छ। त्यसपछि फेरि त्यहाँबाट चाहिँ आन्तरिक उडानलाई पनि चाहिँ अनुमति दिनुपर्छ भन्ने खालको पनि कुरो उहाँहरूको थियो। अब यो निजगढको बारेमा, यो निजगढ त बनाउनु पर्छ है, अरू के के समस्याहरू छन् छुट्टै कुरा भयो। यहाँ बारम्बार चाहिँ अब हामीले भन्छौँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ अब यो अब आउँदो दिनमा यो अन्तर्राष्ट्रिय उडान धान्न सक्दैन, त्यहाँ फ्लो चाहिँ अब यसले चाहिँ अब धान्न सक्दैन भन्ने खालको कुरा त छँदैछ। अब यो अहिले चाहिँ अब हामीले बजेटको व्यवस्था त्यति धेरै चाहिँ अब राम्रो त गर्न सकेका छैन, तैपनि यसलाई चाहिँ बनाउने हिसाबले मन्त्रालयले सोच्नुपर्छ। त्यो भयो भने मात्रै चाहिँ अब अघि नै चाहिँ मान्यज्यूहरूले भन्नुभएको जस्तै यो फास्ट ट्र्याकको पनि चाहिँ उपयोगिता चाहिँ अब बढ्छ। अनि त्यसपछि चाहिँ यो काठमाडौँले धान्न नसकेको ओभरफ्लो छ नि, त्यो ओभरफ्लोलाई पनि चाहिँ त्यसलाई के अरे त्यसले चाहिँ व्यवस्थापन गर्छ भन्ने नै लाग्छ मलाई पनि। पोखराको बारेमा त्यो के अरे यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै जस्तो समस्या हो। अब केही चाहिँ अरू प्राविधिक खालको समस्याहरू पनि छन् भन्ने छ त्यहाँ, त्यसलाई पनि हल गरेर अगाडि बढाउनु पर्छ। अब यो भइसकेपछि यो पसलको हकमा चाहिँ त्यसको चाहिँ एउटा चाहिँ अब यो मन्त्रालयले हस्तक्षेप गर्नुपर्छ कि अथवा के छ, त्यहाँको समस्या भनेको त्यहाँका सर्वसाधारणले धान्न नसक्नेसम्मको महँगी बेहोर्नु परेको छ भन्ने छ। यो हाम्रो त्यो खरिद नियमावलीले त्यहाँ काम गर्दैन भन्ने कुरो पनि आयो। नभए पनि त्यसलाई के गरेर हुन्छ, त्यसलाई एउटा लिमिटेसनमा राख्ने तरिकाले त्यसलाई सोच्नुपर्छ। यो अनलिमिटेड तरिकाले जुनसुकै वस्तुमा जति पनि मूल्य लिन पाउने हिसाबले चाहिँ अब त्यो नियमले कानुनले दिएन भनेर त्यस्तो छुट दिनु हुँदैन। त्यो नियम कानुन छैन भने त्यो नियम र कानुनको अधीनमा ल्याउने हिसाबले हामीले सोच्नुपर्छ भन्ने लाग्छ। मैले यो छोटो नै मैले बोलेँ, मैले यिनै कुराहरू राखेँ अहिले। यो अब आउँदो दिनमा चाहिँ अन्य विषयमा पनि जस्तो चाहिँ अब यो क्यान र हाम्रो एनएसीको बिचको चाहिँ त्यो अन्तर्विरोधको कुरो सधैँभरि आउँछ। मान्छेले बाहिर देख्दाखेरि त्यसैको कारणले पनि हो भन्ने हिसाबले भन्छन्। त्यो कुरा चाहिँ अब कति सत्य हो कति सत्य होइन, त्यसबारेमा पनि अब यो दुईटै चाहिँ संस्थाका निकायका प्रमुखहरूलाई सँगै राखेर एकचोटि मन्त्रीज्यूले आफैले, मैले चाहिँ त्यो भ्याइनँ, अलग अलग चाहिँ मैले अब कुराकानी गरिराखेकै थिएँ, त्यही कुराकानी गरिराखेकै थिएँ। अब कुरो आउँदाखेरि त्यस्तै त्यस्तै खालका आउँछन् है कुराहरू, तर पनि फेरि के हो त भन्दाखेरि यथार्थ कुरो चाहिँ के हो, जम्मै चाहिँ त्यो बाहिर प्रचारमा आए जस्तो पनि लाग्दैन मलाई चाहिँ। फेरि उहाँहरूको आफ्नो आफ्नो स्वत्व पनि छ, स्वभाव पनि छ है, अधिकार पनि छ। तैपनि त्यसलाई एउटा समन्वयात्मक ढङ्गले एक आपसमा चाहिँ अब सहयोगात्मक तरिकाले र चाहिँ पूरकको रूपमा है, यो हामी अलग अलग, हाम्रो उहाँ अलगै हो म अलगै हो भन्ने किसिमको भाव झल्किने गरी होइन कि हामी एक आपसमा चाहिँ सहयोगी भावनाका साथ पूरकको रूपमा काम गर्नुपर्छ भन्ने किसिमको फिलिङ है, फिलिङ उहाँहरूमा पनि हुनु पऱ्यो, अरूले पनि त्यो फिलिङ्स चाहिँ अब बुझिने गरी चाहिँ आउने खालको चाहिँ वातावरण बनाउन हामी लाग्नुपर्छ कि भन्ने लाग्छ। होइन भने उहाँहरूको पनि समस्या छ भने त्यो समस्या पनि अब हामीले हेर्नु पऱ्यो राम्रोसँग, कसको चाहिँ के समस्या हो त होइन। उहाँहरूको मात्रै चाहिँ इगोको कुरा पनि होइन नि त, यो त राष्ट्रसँग जोडेको छ, जनतासँग जोडिएको छ, है, यत्रो चाहिँ अब सरकारको विषयहरू छन्। त्यस कारणले अब त्यहाँ पनि उहाँहरूको पनि चाहिँ अब व्यक्तिगत हिसाबले कसैको फेरि कमी समस्या नहोला भन्ने कुरो पनि हुँदैन, मान्छे नै हो। त्यस कारण त्यो कमी र समस्या पनि चाहिँ यदि चाहिँ अब व्यक्तिहरूमा छन् भने पनि तपाईँको यो समस्या हो, यो चाहिँ तपाईँले सच्याउनुपर्छ। होइन भने तपाईँ यहाँ त्यो यसको लागि अयोग्य हुनुपर्छ, अयोग्य हुनुहुन्छ भन्ने हिसाबले नै भन्नुपर्ने हो कि है। हामीले भन्दाखेरि चाहिँ अब रिसाउला कि भन्ने तरिकाले चाहिँ कुरा गर्दाखेरि पनि हुँदैन जस्तो लाग्छ। मैले यिनै कुराहरू राखेँ। हस्, धन्यवाद।
धन्यवाद। अब हामी तीनजना बाँकी छौँ।
बधाई दिन चाहन्छु र उहाँको कार्यकालको अब कामना पनि गर्न चाहन्छु। सबभन्दा पहिले त यो कुरा यहाँ राखौँ इयुको विषयबाट। यो हामी 1.5 वर्षबाट यो सुन्या सुनै छौँ। अब यहाँ काम कतिमा झऱ्यो अरे, अब यो झर्दा पनि यो 35मा 21वटा बाँकी रे, 25मा 22वटा भइसक्यो अरे, अनि 18मा 10वटा भइसक्यो अरे। हामीलाई यो भनिदिन पर्यो कहिलेसम्म गर्ने अथवा म सक्दैन भन्नु पर्यो। हामीबाट हुँदैन, सरकारले रोकेको छ, यो हामीबाट हुँदैन। यो 18 महिनाबाट हामी यही सुन्दै आएको छौँ कि सुन्दै के आछौँ भने कि हामी गर्दैछौँ। अब यो तपाईँहरूले के भनिदिनु पर्यो भने हामीबाट हुँदैन, यो हामी सकेनौँ, या हामीलाई टाइमलाइन, तपाईँले टाइमलाइन लिनुहोस्, दुवैजनासित टाइमलाइन लिनुहोस् कि मलाई यति दिनभित्र चाहियो, नत्र सरेन्डर गर्नुहोस्, हामी अर्को उपाय खोज्छौँ। यो कुनै तरिकै भएन मन्त्रीज्यू। यो नेपालको बेइज्जत भइरहेको छ, यो बेइज्जती हामीले सहिरहेको छौँ। यो तिन तिनवटा तपाईँ तेस्रो मन्त्री हो यही कुरा सुनिरहेको हामीले। यो विषयमा म धेरै भन्न चाहँदैन, तपाईँहरू दुईजनासित टाइमलाइन लिनुहोस्, सक्नुहुन्न भने उहाँले सरेन्डर गर्दै हुन्छ। र यो एक्सिडेन्ट भएको र यो अर्को कुरा हामी तिन मन्त्रीज्यूबाट, अब तेस्रो मन्त्रीज्यू आउनुभयो, यो सर्भिस र नियमन गर्नलाई छुट्याउनु पर्यो। यो विधेयक अट्किरहेको छ अरे, किन आएनन्? अब भर्खर अब जानुभयो, रिसाउनु होला मन्त्रीज्यूले सुन्यो भने। अब उहाँ दुवा मन्त्री हुनुहुन्थ्यो, अहिले उहाँ पनि मन्त्री हुनुहुन्थ्यो, अब तपाईँ पनि आउनुभयो। त्यो विधेयक यहाँ ल्याउनुहोस्, उहाँ भाइले भन्छ हामी 3 महिनामा पास गरिदिन्छौँ, नत्र अध्यादेश ल्याउनु। यत्रो ठुलो घटनाहरू भइरहेको छ, फास्ट ट्र्याकमा हुनसक्छ नि। सबैले मार खाने स्थिति थियो। ऊ हेर्नुहोस् के अरे हाम्रो ऊ के अरे त्यो मिटर ब्याजी 10 दिनमा पास भयो त। यो त नेसनल समस्या जस्तो देखियो त। यो गर्न नखोज्या हो कि गर्न नचाहेको कि सरकारले नगर्न खोज्या हो कि यहाँ नल्याएको यो विषयमा अब मन्त्रीज्यू आउनु भएको छ, तपाईँले पनि फेरि यही 2 महिनापछि सुन्न नपरोस्। अब यो अर्को कुरा आयो पोखरा र उसको के, यो पोखरा र हाम्रो भैरवाको एकदमै गैर जिम्मेवारी साथ ती दुईवटा एयरपोर्ट बने। पोखरामा म अहिले पनि सुन्छु यो एउटा ढिस्को छ अरे, त्यो ढिस्कोलाई नकाटिकन त्यो प्लेन फुल लोड लिएर आउन सक्दैन रे। भैरवामा गोरखपुरको कारणले मित्र राष्ट्र इन्डियाबाट अब्जेक्सन छ रे। यो सबै हामीले के हेऱ्यो? आज झन् डरलाग्दो कुरा सुनि मैले, यो 20,000 फिटभन्दा तलबाट हामीलाई आउन नदिने रे, अनि हामी अर्बौँ रुपियाँ त्यहाँ लगाउन लाग्छौँ। पोखरा र म भन्थेँ पोखरा र भैरवा चलाएपछि मात्र निजगढमा पैसा हाल्नु होला। देशमा मान्छेलाई खाना छैन, देश गरिबीको हालतमा डुब्दैछ, हामी दुईवटा एयरपोर्ट चलाउन सकेका छैनौँ, हामी तेस्रो एयरपोर्ट बनाउनमा तर्खरिरहेको छौँ। र अरू केही नसके पनि त्यत्रो छानबिन समिति अरे हाम्रो एनएलाई उडाऊँ न भैरवा र पोखराबाट, एउटा इक्जाम्पल सेट गरौँ न, नसकिने हो र सुरुवात गरौँ। त्यत्रो पैसा इन्भेस्टमेन्ट भएको छ, अहिलेसम्म हामी त्यहाँबाट उड्न सकिरहेको छैनौँ। र यो निजगढको यो 20,000 किलोमिटरको विषयमा के हो यो मन्त्रीज्यू? यो साँच्चै हो भने त्यसलाई बरु सम्बन्धित निकायसित त्यसलाई घटाउनु पर्यो, नत्र त्यो योजना स्क्रैप गरिदिनु पर्यो। फेरि अर्बौँ रुपियाँ लगाएर जहाजै आउन नसक्ने बनाउनु भएन। यो कुरा यो यतिकै हो। अब हाम्रो त्यहाँ पसलहरूलाई हामीले तिनको टाइम गएर हामी तिनलाई रिन्यू गर्न सकिरहेको छैनौँ अथवा त्यहाँ फेरि ठेका दिन। सरकारी निकायमा यस्तै हुन्छ, सरकारी निकायको भाडामा लिएपछि अनि मान्छेले छोड्नै खोज्दैन, हामीले पनि तनाव दिएका छौँ। अब यो कुरालाई के गर्नु पर्यो भने हामीले यसलाई मिडियामा पनि निकाल्नु पर्यो र न्यायालयसित पनि अनुरोध गर्नु पर्यो, यो अनियमिततामा न्यायालयले सहयोग गर्नु भएन, किनकि पक्कै त्यहाँ कन्ट्र्याक्ट छ, त्यो कन्ट्र्याक्टमा पक्कै लेखेको छ यति वर्षपछि छोड्नुपर्ने, अनि उनीहरू न्यायालयमा जान्छन् अनि न्यायालयले स्टे अर्डर दिन्छ। त्यो न्यायालयलाई पनि हामी मिडिया मार्फत पनि भन्नु पर्यो र अनुरोध पनि गर्नु पर्यो कि यो सरकारी कुरालाई ओझेलमा यो अप्ठ्यारोमा पारिदिनु भएन न्यायालयले। अब यो एक्सिडेन्टको विषयमा छानबिन भयो, अस्ति पोखरामा पनि भयो, त्यसको रिपोर्ट के हो? सभापतिज्यू रिपोर्ट आउनु पर्यो र त्यो रिपोर्टमा कारवाही गर्नुपर्नेलाई कारवाही हुनु पर्यो, नत्र भने यो छानबिन मात्रै हुने, ऊ सुनिरहेको छु कसको नातेदार के अरे के अरे उसलाई राखिया छ अरे, के हो यो? अझ त्यो पहिले पनि सुनिएको थियो, अरू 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 विषयको छानबिनहरू पनि जो मान्छेले लाइसेन्स दिने गरिरहेको थियो त्यसैलाई छानबिनको बनाइदियो अरे। अब यो देशै यस्तो रहेछ भन्ने कुरा त हामी सबैले बुझेकै छौँ। म धेरै समय लिन चाहन्न। हामीले दुईवटा समिति बनाउने कुरा गरिरहेको थियौँ, तिनवटा एनएमा अनि हाम्रो चाहिँ नि सिभिल एभिएसनमा र अर्को के अरे पर्यटन बोर्डमा। खै त सभापतिज्यू यस्तो कुरा ढिला नगर्नुहोस्, समय घट्किँदैछ, टाइम जाँदैछ र अरू तमाम विषयहरू पर्यटनको विषयको कुरामा मन्त्रीज्यूलाई सल्लाह सुझाव दिनु छ, म सल्लाह सुझाव दिन्छु। सचिवज्यूलाई मैले एउटा अनुरोध गरेँ, दुई तिनचोटि मैले फोन गरेँ सचिवज्यूलाई, सचिवज्यूसित मेरो कन्ट्याक्ट हुन सकेन, कन्ट्याक्ट भए पनि मैले एउटा सानो कुरा अनुरोध गर्नु खोजेको थिएँ, कल ब्याक पनि आएन। त्यस्तो नगरिदिनु होला सचिवज्यू। धन्यवाद।
धन्यवाद। अब म मान्य नसकेको अवस्था, अब यहाँ जुन उठान भयो प्रश्नहरू,